नमस्कार दर्शकवृन्द, सुनसरी लगायतका मधेसका अन्य जिल्लाहरूमा समेत फैलिएको बढ्दै गएको तनावलाई न्यूनीकरण गर्नका निमित्त, त्यसको निराकरणका निमित्त र त्यसको प्रभाव अझै बढेर नजाओस् भन्नका निमित्त रासोपा सभापति रवि लामिछानेले सङ्घीय संसद सचिवालय अन्तर्गतको सार्वजनिक लेखा समितिको हलमा भोलि बिहान 8 बजे सर्वदलीय बैठक आह्वान गरेका छन्। अझ यसलाई सर्वपक्षीय भन्दा पनि हुन्छ। दर्शकवृन्द, विशेष गरेर संसदमा प्रतिनिधित्व गर्ने दललाई रासोपा सभापति रवि लामिछाने आफैले फोन गरेर आमन्त्रण गरेका छन् सर्वदलीय बैठकमा भने मधेसका तीनजना नेताहरूलाई महत्त्वपूर्ण रूपमा बैठकमा बोलाइएको छ। दर्शकवृन्द, उपेन्द्र यादव, सीके राउत र महन्त ठाकुरलाई बैठकमा बोलाइएको छ। संसदमा प्रतिनिधित्व गर्ने दलहरू र मधेसवादी दलबाट पनि प्रतिनिधित्व हुने गरी मधेसवादी दलका प्रमुख नेताहरूलाई समेत बोलाइएको छ सर्वदलीय बैठकमा। वास्तवमा यो बैठक डाक्नु पर्थ्यो प्रधानमन्त्री बालेन शाहले। यो राजकाजको जिम्मेवारी बालेन शाहको काँधमा छ, प्रधानमन्त्रीको काँधमा छ। सरकारले डाक्नु पर्थ्यो सर्वदलीय बैठक र कसरी समाधान गर्ने, कसरी अगाडि बढ्ने भनेर रणनीति बनाउनु पर्थ्यो सबैको साझा समझदारीमा। तर यसको जिम्मेवारी पनि रासोपा सभापति रवि लामिछानेले लिएका छन्। योभन्दा पहिला पनि रासोपा सभापति रवि लामिछानेले जसरी लामो समयसम्म संसद अवरुद्ध रह्यो, अनिर्णित रह्यो र त्यसमा पनि विशेष गरेर प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिका कारणले लामो समय अवरुद्ध रह्यो, त्यो अवस्थामा पनि संसदको अवरोध हटाउनका निमित्त पहल कदमी गरेका थिए। वास्तवमा अवरुद्ध रहेको विपक्षी दलहरूले अवरोध गर्दै आएको संसद बैठक रासोपा सभापति रवि लामिछानेले संवाद गरेपछि संवादको थालनी भएसँगै अवरोध हटेको थियो र संसद बैठक सञ्चालन हुन थालेको थियो। त्यसैले अहिले निकै जटिल स्थिति सिर्जना भएको छ मधेसमा। यो जातीय धार्मिक यो जुन उत्तेजना हुन्छ यसको आगो सल्काउन त सजिलो हुन्छ तर निभाउन निकै जटिल हुन्छ। त्यसैले त्यही जटिलता भोगिरहेको छ अहिले देशले। सुनसरीबाट सुरु भएको यो उत्तेजनाको आगो अब मधेसका अन्य जिल्लाहरूतर्फ पनि फैलिरहेको अवस्था छ र यो अवस्थामा त्यसलाई मत्थर गर्नका निमित्त सर्वदलीय बैठक आह्वान गरेका छन् रवि लामिछानेले। दर्शकवृन्द, सर्वदलीय बैठक आह्वान गर्नुभन्दा पहिला नै रासोपा सभापति रवि लामिछानेले एउटा विज्ञप्ति जारी गरेका थिए, जहाँ भनिएको थियो, सुनसरी लगायत पूर्वी जिल्लामा हालै घटेको अत्यन्त संवेदनशील र दुखद घटनाप्रति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको गम्भीर ध्यानाकर्षण भएको छ। यस घटना र यसले निम्त्याएको तनावपूर्ण परिस्थितिप्रति सिङ्गो पार्टी पङ्क्ति स्तब्ध र मर्माहत भएको छ। यस दुखद घडीमा घटनामा परी ज्यान गुमाउने प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछौँ। साथै घटनामा परी घाइते हुनुभएका सम्पूर्ण नागरिक तथा सुरक्षाकर्मीहरूको शीघ्र पूर्ण स्वास्थ्य लाभको कामना गर्दछौँ। कुनै पनि समस्या, असन्तुष्टि वा विवादको समाधान हिंसा र मुठभेडबाट हुन सक्दैन भन्ने हाम्रो स्पष्ट मान्यता छ। नेपाली समाजको सबैभन्दा ठुलो शक्ति र सौन्दर्य भनेकै हाम्रो बहुलवादी संस्कृति, आपसी एकता, सहिष्णुता र सदियौँदेखि सामाजिक सद्भाव हो। यसलाई खलबल्याउने साम्प्रदायिक वा सामाजिक सहिष्णुतामा खलल पुर्याउने गरी कुनै पनि गतिविधि नगर्न नगराउन हामी सम्पूर्ण आम नागरिक, नागरिक अगुवा, धार्मिक तथा सामाजिक व्यक्तित्वहरू र सरोकारवाला पक्षहरूमा हार्दिक अपिल गर्दछौँ। कुनै पनि प्रकारका उत्तेजना र अफवाहको पछि नलागी उच्च संयमता अपनाउनु नै अहिलेको प्रमुख आवश्यकता हो। यस संवेदनशील परिस्थितिमा तत्काल शान्ति सुरक्षा कायम गर्न, आम नागरिकको जीवधनको रक्षा र परिस्थितिलाई सामान्यकरण गर्न हामी नेपाल सरकार र स्थानीय प्रशासनसँग निरन्तर सहजीकरणमा छौँ। साथै यस घटनाको जरोसम्म पुग्ने गरी स्वतन्त्र, निष्पक्ष र द्रुत छानबिन गरी दोषी उप कडा कानुनी कारबाही गर्न र पीडित पक्षलाई उचित न्याय तथा राहत, क्षतिपूर्ति र निशुल्क उपचार उपलब्ध गराउन सरकारको गम्भीर ध्यानाकर्षण गराउँछौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी शान्ति, न्याय र सामाजिक सद्भावको पक्षमा सदैव अडिग छ। परिस्थितिलाई सामान्य बनाउन र आपसी संवाद मार्फत समस्याको शान्तिपूर्ण समाधान खोज्न पार्टीको तर्फबाट आवश्यक हरेक सकारात्मक भूमिका निर्वाह गर्न हामी निरन्तर छलफलमा रहनेछौँ। यस अत्यन्त संवेदनशील र दुखद घटनालाई कुनै पनि बानामा राजनीतिकरण नगर्न हामी सबै राजनैतिक दल तथा सम्बद्ध पक्षहरूसँग विशेष आग्रह गर्दछौँ। रासोपाका स्थानीय समितिका सम्पूर्ण सदस्यहरू लगायत सम्पूर्णलाई शान्ति र सद्भाव कायम राख्न सहयोगी भूमिका खेल्न यसै विज्ञप्ति मार्फत विशेष निर्देशन दिइन्छ। रवि लामिछाने, सभापति, राष्ट्रिय स्वतन्त्र पार्टी। दर्शकबिन, रासोपा सभापति रवि लामिछानेले यो बैठक आह्वान गर्नुभन्दा अगाडि, बैठकका लागि प्रमुख दलका प्रमुख नेताहरूलाई फोन गर्नुभन्दा अगाडि नै यसरी प्रेस विज्ञप्ति जारी गरिसकेको अवस्था थियो र बैठक आह्वान गर्दै गर्दा अन्तिममा के भनिएको छ भने, अत्यन्तै संवेदनशील र दुखद घटना तथा त्यसले निम्त्याएको असहज अवस्थामा सामाजिक रूपमा फैलन सक्ने द्वेष न्यूनीकरण गरी सद्भाव र शान्ति सुरक्षा कायम गर्न प्रशासनिक प्रयास जारी रहँदा राजनैतिक रूपमा पनि सामूहिक सन्देश र अपिलको आवश्यकता बोध भएकाले छलफल आयोजना गरेका हौँ भनेर भनिएको छ। त्यसैले प्रशासनिक प्रयत्न भइरहेकै छ, त्यसमा पनि अझ विशेष गरेर राजनैतिक रूपले एक किसिमको प्रतिबद्धता होस्, सामूहिक रूपले एउटा वचनबद्धता होस् र सामूहिक प्रतिबद्धता आयो भने त्यसले पनि स्थितिलाई सामान्य गराउन सहजीकरण गर्छ भन्ने उद्देश्यले यो किसिमको छलफल राखिएको हो भनेर सर्वदलीय बैठक आह्वान गरिएको सूचनामा पनि भनिएको छ। जे होस्, भोलि बिहान 8 बजे रासोपा सभापति रवि लामिछानेले सार्वजनिक लेखा समितिको हलमा सर्वदलीय बैठक आह्वान गरेका छन्। योभन्दा पहिला उनले आह्वान गरेको सर्वदलीय बैठक पनि त्यही सार्वजनिक लेखा समितिको हलमा बसेको थियो र उक्त बैठक पश्चात संसदको अवरोध हटेको थियो। र अब यो सर्वदलीय बैठकले मधेसमा सल्किएको आगो निभाउन कति महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, त्यहाँ स्थानीय प्रशासनको कस्तो प्रभावकारी भूमिका रहन्छ, स्थानीय स्तरमा यो आगो निभाउन कतिको पहल हुन्छ र केन्द्रीय तहमा भएको पहलले कतिको प्रभावकारी भूमिका निर्वाह गर्छ, त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।